ब्रह्मपुत्र रिभर बोर्ड भनेपछि यो 1980मा गठन भएको, विशेष गठन भएको चाहिँ ब्रह्मपुत्र रिभर अनि बाराक रिभर, जुन बाराक रिभर तपाईँको नर्थ इस्टमा छ, यो रिभरहरूको जति पनि तपाईँको ट्रिब्युटरिजहरू छ उहाँहरूलाई मध्यनजर राखेर ब्रह्मपुत्र बेसनमा जुन कामहरू हुनुपर्ने, किन भन्दा ब्रह्मपुत्र नदी भनेको चाहिँ धेरैवटा राज्यबाट पास हुन्छ अनि त्यहाँनिर तपाईँको केन्द्रले काहीँ न काहीँ केन्द्रको निगरानीमा चाहिँ ब्रह्मपुत्र बोर्ड बनिएको। अनि सिक्किम चाहिँ ब्रह्मपुत्र बोर्ड 1980मा बन्यो पार्लियामेन्टको एक्टले, र 1980मा बन्नेको मतलब 46 वर्षसम्म चाहिँ हामी सिक्किम चाहिँ ब्रह्मपुत्र बोर्डको मेम्बर भएको थिएनौँ। हुनु त मिटिङमा हामीलाई एज अ इन्भाइटी बोलाइन्थ्यो, मिटिङमा हाम्रो पनि प्रतिनिधिहरू मिटिङमा उपस्थित हुन्थ्यो, तर फुल फ्लेजेड मेम्बर हामी घोषणा भएको थिएन। अनि यसको टाइमलाइन जुन हिसाबमा हामीलाई बेङ्गालमा इलेक्सन सक्यो, बेङ्गालमा भाजपाको सरकार आयो, अनि योभन्दा अगाडि टिएमसीको सरकारले ब्रह्मपुत्र बोर्डमा नपस्ने उहाँहरूको निर्णय थियो। अनि यो जुन टाइमलाइन क्रोनोलोजी हेर्दाखेरि एउटा कुरा त स्पष्ट हो, यो तपाईँको अचानक भएको कुरा होइन, यसमा धेरै तपाईँको लामो समयसम्म सही समय मात्रै पर्खिरहेको थियो नि त, कतिखेर चाहिँ सिक्किमलाई पनि त्यहाँ हाल्नुपर्ने भनेर। अब अहिले सिक्किममा त अब डबल इन्जिनको सरकार चलिरहेछ, अब बडा भाइ दिल्लीमा छ, छोटा भाइ यहाँ छ। अनि यसको लङ लास्टिङ इम्प्लिकेसन के हुन्छ भनेर हामीले भनेका छौँ। अब मन्त्री लामाले त भन्नुहुँदैछ 16 डोलो 300 करोडमा चाहिँ बुझायो भन्दैछ उहाँले त। अब 300 करोडमा चाहिँ हाम्रो सिक्किमको स्वामित्व, हाम्रो सिक्किमको मालिकाना अधिकार, जुन खोला नाला, जुन टिस्टा नदीलाई हामीले देवी समान हामी मानेर यत्रो सदियौँदेखि हामी मान्दैछौँ, टिस्टा नदीको मालिकाना अधिकार चाहिँ 16 डोलो 300 करोडमा हामीले केन्द्रले दियौँ भन्ने जस्तो उहाँले स्टेटमेन्ट दिनुभएको थियो। र यसमा प्रथम कुरा हामीले बुझ्नुपर्ने, सिक्किम 371 एफले प्रोटेक्टेड स्टेट हो। 371 एफ चाहिँ कागजमा मात्रै सीमित होइन नि त, प्राकृतिक संसाधन सिक्किमको नेचुरल रिसोर्सेसमा पनि सिक्किमकै मान्छेको अधिकार हुनुपर्छ, उहाँहरूको ओनरसिप हुनुपर्छ भन्ने कुरा हो। अनि यो काहीँ न काहीँ 371 एफलाई पनि डाइल्युट गरेको ब्रह्मपुत्र बोर्ड चाहिँ किन भन्दाखेरि केन्द्रको हस्तक्षेपमा चल्छ। अब त्यो बोर्डले जे जे निर्णय गर्छ, सिक्किम सरकारलाई गर भन्यो भने हाम्रो सरकारले हुँदैन गर्दिनँ भन्ने होइन, तलबाट तपाईँको कोरी सक्दा नसक्दा, तलबाट फाइल बनिँदा नबनिँदा यहाँनिर हामीलाई स्वीकार छ भनिहाल्ने सरकार यहाँ छ। त्यस कारणले गर्दाखेरि यो धारा 371 एफलाई पनि यसले आँच पुऱ्याएको छ। अनि अर्को, हामी धेरै सानो राज्य हो, इकोलोजिकली हामी धेरै सेन्सिटिभ स्टेट पनि हो। अनि सिक्किममा जुन हिसाबमा ड्याम बनिएको छ, यो ड्याम हाम्रो भौगोलिक स्थितिलाई हेर्दा हाम्रो क्षेत्रफलको तुलनामा धेरै बेसी बनिएको छ र यसको असर हामीले भुगत्दै पनि छौँ। अहिले 2023मा जुन हिसाबमा टिस्टामा बाढी आयो, त्यो पनि एउटा उदाहरण हो। अनि सिक्किममा जस्तै जङ्गुको उदाहरण लिनुहोस्, जङ्गुमा एनएचपिसीको स्टेज 4 2002तिरै लाग्नेवाला थियो, लागु हुनेवाला थियो, तर त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका युवाहरूले त्यसको विरोध गरेर उहाँहरूको, किन भन्दा त्यत्रो ठुलो ड्याम एउटा कञ्चनजङ्घा नेसनल पार्क जस्तो एउटा तपाईँको प्रोटेक्टेड जग्गामा बनिनु हुँदैन, हाम्रो कल्चरमाथि, हाम्रो आइडेन्टिटीमाथि चाहिँ यसले तपाईँको ठुलो क्षति पुऱ्याउँछ भनेर उहाँहरूले विरोध गर्दै आएर त्यो ड्याम अहिलेसम्म लागू भएको छैन, अहिलेसम्म त्यो ड्यामको काम सुरु भएको छैन। अनि यो ब्रह्मपुत्र बोर्डमा पसिसकेपछि अब ड्याम कहाँ बनिन्छ, कहिले बनाउनु पर्ने, कसरी बनिन्छ भन्ने अब त्यो सरकारको हातमा हुँदैन। ब्रह्मपुत्र बोर्डको जो त्यहाँ अधिकारीहरू हुन्छ, जो जलशक्ति मन्त्रालयले जे प्रपोज गर्छ राज्यमा लागू हुन्छै हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा ड्याम पनि सिक्किममा अझै बढ्नु सक्छ भन्ने हाम्रो शङ्का पनि हो। र यो जुन हामीले आशंका जाहेर गरेको छौँ, यस्तै तरिकाले चल्दै गयो भने सिक्किममा अब एनएचपिसीको स्टेज 4 प्रोजेक्ट पनि छिटै लागू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँको इन्भाइरोमेन्टली पनि ब्रह्मपुत्र बोर्डको मेम्बर हुँदा, फुल फ्लेजेड मेम्बर हुँदा हामीलाई नोक्सानी छ। अनि कन्स्टिट्युसनली पनि संवैधानिक रूपमा हेर्नुपर्दा पनि धारा 371 एफलाई यसले ठुलो क्षति पुर्याउँछ भन्ने हामीले कुरा राखेका हौँ।